कता कता बाघ कराए जस्तो आवाज पनि आउँदो रहेछ। ड्याम चाहिँ देख्न सक्नुहुन्छ, यो तार बार आउने मान्छेहरूले चाहिँ नखसुन् र सुरक्षाको हिसाबले चाहिँ राम्रो होस् भन्नको लागि चाहिँ यसरी चाहिँ तारबार गरिएको छ। Hello guys, welcome back to my channel. So guys, म पनि सन्चै छु अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी यो शिवपुरी आएको छौँ, शिवपुरि रास्ट्रियनिकुन्ज। हामी चाहिँ यो के भन्छ सुन्दरी जल हुँदै आएको। अनि अहिले चाहिँ यो जङ्गलमा छौँ कि हामी, कस्तो कालो जङ्गल छ होइन, एकदमै डरलाग्दो। कता कता बाघ कराए जस्तो आवाज पनि आउँदो रहेछ। हामी चाहिँ 2 घन्टा भइसक्यो बाटोमा हराएको, बल्ल बल्ल बाटो पहिलाएर भने हामी त एउटा बाटो जानुपर्ने अर्को बाटोमा गएछौँ कि। गाइज हामी चाहिँ आधी घन्टा 1 घन्टादेखिको हिँडेको हिँडेछौँ यहाँ नि। एकदमै जङ्गल चाहिँ रमाइलो रहेछ, तर अलिकति पहाड चढ्नुपर्ने भएको कारणले चाहिँ एकदमै स्यास्या हुने रहेछ, अलिकति के भन्छ गाह्रो हुने रहेछ। जस ठिकै छ, अब जङ्गलको बिचमा त्यति के भन्छ रमाइलो भइरहेछ हामी दुईजना भए पनि। साथीहरू, अहिले चाहिँ हामी यो सुन्दरी जलको जङ्गलको मध्यबिन्दुमा छौँ। यो चेकपोस्टभन्दा चाहिँ अलिकति केही माथि हो र यहाँभन्दा तल चाहिँ जुन चाहिँ हामीले पोस्टर टाँसेको हुन्छ नि फोटो खिच्न मनाइ छ भनेर, त्यो ठाउँहरूमा चाहिँ खिच्न नपाइने रहेछ र यो बिचबिचमा चाहिँ खिच्न पाउने रहेछ। अनि हाम्रो गाउँतिर पनि छ यस्तो जङ्गलहरू त, तर के भने यो चाहिँ एउटा राष्ट्रिय निकुञ्ज भयो। हाम्रो गाउँतिर चाहिँ सार्वजनिक एउटा सबैले भोग चलन गर्न पाउने र रुख बिरुवा काट्न पाउने, आफूलाई आवश्यकता पर्दाखेरि दाउराहरू काट्न पाउने त्यस्तो खालको हुन्छ भने यहाँ चाहिँ भनेको चाहिँ राष्ट्रिय निकुञ्ज एउटा, यहाँ चाहिँ अलिकति यस्तो रुखहरू काट्नको लागि चाहिँ मनाइ हुन्छ र यहाँ चाहिँ विभिन्न वन्यजन्तुको संरक्षणको लागि र यो रुख बिरुवाहरू चाहिँ एकदमै संरक्षण गरिएको हुन्छ। त्यो भएर पनि अलिकति हाम्रो गाउँतिरको भन्दा नि विशेष छ। हामी गाउँघरतिर घुमिराख्ने मान्छेलाई यो जङ्गल त के होइन जस्तो लाग्छ, तर एउटा विशेषता बोकेको हुन्छ। त्यही भएर पनि आज चाहिँ हामी साथी र म चाहिँ यो ठाउँ र यो ठाउँको बारेमा चाहिँ हामीले केही बुझौँ र जानौँ र केही भए पनि तपाईँहरूलाई पनि हामीले बुझेका कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गरौँ भन्ने एउटा हैसियतले चाहिँ हामी यो ठाउँमा आएको छौँ। कस्तो लाग्छ यो भिडियो, हामी निरन्तर तपाईँहरूलाई यसै गरी हामी देखाउने नै छौँ र हामी जहाँ जान्छौँ र हामीले बुझेका कुराहरू तपाईँहरूलाई पनि हामीले सेयर गर्ने नै छौँ। हेर्दै गर्नुहोला र तपाईँहरूले सधैँभरि माया गरिदिनु भयो भने हामीलाई पनि एउटा भिडियो बनाउनको लागि चाहिँ आँट जोस जाँगर आउँछ र तपाईँहरूलाई चाहिँ हामीले विभिन्न अझ नबुझेका नजानेका ठाउँहरूमा पनि हामीले त्यहाँबाट चाहिँ सिकेर र तपाईँहरूलाई पनि केही कुराहरू चाहिँ देखाउँ भन्ने एउटा चाहिँ हामीसँग जोस आउँछ र यसै गरी माया गरिदिनु होला र यो भिडियो चाहिँ नकटाइकन अन्तिमसम्म हेर्दै गर्नु होला। साथीहरू, अहिले चाहिँ हामी यो सुन्दरी जलको जुन चाहिँ मेन ड्याम छ त्यहाँ चाहिँ लगभग आइपुग्न लाग्यौँ। अब चाहिँ हामी यहाँबाट चाहिँ यहाँको बारेमा चाहिँ हामी केही बुझ्छौँ र त्यसपछि यहाँको के कसो रहेछ हामी हेर्छौँ, कस्तो ठाउँ रहेछ र यहाँ पानी चाहिँ यहाँबाट चाहिँ कहाँ कहाँ लगिँदो रहेछ हामी त्यसको बारेमा चाहिँ हामी बुझेर त्यसपछि यहाँ नजिकै चाहिँ मन्दिर छ भन्ने हामीले जानकारी पायौँ र त्यो मन्दिरमा चाहिँ हामी पुग्ने नै छौँ। के कस्तो रहेछ त्यो देखाउने छौँ तपाईँहरूलाई। ड्याम चाहिँ देख्न सक्नुहुन्छ, यो तारबारहरूले चाहिँ मान्छे यहाँ हेर्न आउने र यसको बारेमा चाहिँ बुझ्न आउने मान्छेहरूले चाहिँ नखसुन् र सुरक्षाको हिसाबले चाहिँ राम्रो होस् भन्नको लागि चाहिँ यसरी चाहिँ तारबार गरिएको छ। सुरक्षाको दृष्टिकोणले यो गर्नु एकदमै राम्रो हो। ड्याम देख्न सक्नुहुन्छ, यो ड्याम र यहाँबाट चाहिँ विद्युत निकालिएको रहेछ। सुन्दरी जल जलविद्युत आयोजना चाहिँ यहीँबाट चाहिँ पानी लगेर चाहिँ निकालिएको रहेछ, जुन चाहिँ काठमाडौँवासीले चाहिँ अहिले प्रत्यक्ष रूपमा चाहिँ उपयोग गरिरहनु भएको छ। सो गाइज, हामी चाहिँ लगभग यहाँको बारेमा चाहिँ हामीले यसो हेऱ्यौँ, रमाइलो लाग्यो। र यहाँ चाहिँ बाँदरले चाहिँ अलिकति आतङ्क मचाउला जस्तो लागिरहेछ हामीलाई चाहिँ। बाँदरले चाहिँ अलिकति डर डर देखाउँदो रहेछ, पशुपतितिर देखिरहेको हुन्छ नि त, क्या झम्टेर आउँछ नि त। यो बाँदर आयो भने त फेरि गाह्रो पर्छ हामीलाई। बाटो चाहिँ यता नै छ उता नै छ, दुईपट्टि छ, दुईपट्टिबाट जम्का भेट हुने होला सायद। हामी यता भन्दा नि यतै जाउँ है। सो गाइस, आजको भिडियो चाहिँ यति नै है। अहिले चाहिँ धेरै थकित भइयो कि अनि भिडियो बनाउनै छोडियो भनौँ न। आजको भिडियो कस्तो लाग्यो होइन, मन पऱ्यो एक लाइक एक सब्सक्राइब गर्न नभुल्नु होला है त।